आज म तपाईहरुलाई BBS first year business English 2.2082 को रेगुलरको क्वेसन नम्बर 4 मा सोधिएको क्वेसनको सोलुसन यो भिडियोमा गर्नेछु। हैन, म तपाईहरुलाई यस्तो खालको क्वेसन एक्जाममा सोधो भने कसरी सल्भ गर्ने त, त्यसको ट्रिक, त्यसको आइडिया सबै आज म तपाईहरुलाई यो भिडियोबाट सिकाउनेछु। हामीलाई क्वेसन नम्बर 4 मा के सोधिएको छ त भन्दाखेरि complete the following sentences with the best answer from the given भनेको छ। त्यहाँ हामीलाई पाँचवटा क्वेसन दिएको छ, फिल इन the blanks टाइपको क्वेसनहरू छ र त्यहाँ केही अप्सन दिएको छ। राइट अप्सन छानेर हामीले त्यो ग्यापलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ। सो अब क्वेसन दिएको हुन्छ, हामीलाई अप्सन दिएको हुन्छ, त्यो अप्सनमध्ये राइट अप्सन कसरी छान्ने त, त्यो कुराहरू म तपाईहरुलाई यो भिडियोमा सिकाउनेछु। यदि तपाईलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब हामी फर्स्ट क्वेसनतर्फ जाऊँ। सो फर्स्ट क्वेसनमा हामीलाई के भनेको छ त भन्दाखेरि it is the high time she, अनि त्यहाँ हामीलाई एउटा फिल इन the blanks दिएको छ, त्यहाँ हामीलाई एउटा ब्ल्याङ्क दिएको छ र टु the bed भनेको छ र तिनवटा अप्सन दिएको छ, ह्याज गो, गोज, हैन, वेन्ट भनेर अप्सन दिएको छ। यो मध्ये हामीलाई राइट अप्सन छान्नु छ। सो राइट अप्सन कसरी छान्ने त भन्दाखेरि अब योसँग रिलेटेड एउटा ट्रिक म तपाईहरुलाई सिकाउँछु। ट्रिक के हो त भन्दाखेरि इङ्ग्लिस ग्रामरमा एउटा रुल छ, हैन। हामीले चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टसँग रिलेटेड रुलहरू थाहा भयो भने मात्रै हामी यस्ता खालके प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अब तपाईहरुलाई ग्रामर पार्ट एकदम अप्ठ्यारो लाग्छ, हैन, यस्ता रुलहरू थाहा छैन भने हामीले अलरेडी रेकर्डेड क्लासेसहरू तयार पारेका छौँ। स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा मेसेज गरेर BBS first year business इङ्ग्लिसको recorded classes लिन सक्नुहुन्छ। अब यो फर्स्ट क्वेसनको रुल के हो त? अब यो फर्स्ट क्वेसनमा युज हुने रुल के हो त भन्दाखेरि कुनै पनि सेन्टेन्समा, हैन, it is high time अथवा it is time अथवा it is about टाइमबाट चाहिँ कुनै पनि सेन्टेन्स सुरु भयो र त्यसको पछाडि कुनै सब्जेक्ट आयो भने त्यस पछाडि आउने भर्ब सधैँ सिम्पल पास्ट टेन्स यानि भर्बको सेकेन्ड फर्ममा हुनुपर्छ भन्ने एउटा रुल छ। हो, त्यही रुल हामीले यहाँ फलो गर्नुपर्ने हुन्छ। अब हामीले क्वेसनमा हेर्ने हो भने यहाँ it is high time भनेर छ। अब it is high time पछाडि एउटा सब्जेक्ट आउँछ भनेको चाहिँ एउटा सब्जेक्ट त्यहाँ आएको छ सी भनेर। तर त्यो सब्जेक्ट पछाडि आउने भर्ब सधैँ के हुन्छ त? सिम्पल पास्ट टेन्स यानि भर्ब टूको फर्ममा हुनुपर्छ भनेको छ। सो अब हामी अप्सनमा जाउँ। अप्सनमा फर्स्टमा हामीलाई ह्याज गो भनेर भनेको छ। सो ह्याज गो हेर्ने हो भने यो जुन ह्याज गो भनिएको छ त्यो ह्याज गो ग्रामेटिकल्ली रङ छ। कसरी रङ छ त? यहाँ अर्को रुल म तपाईहरुलाई भन्छु। यदि तपाईले ह्याज, have, had देख्नुभयो भने त्यस पछाडि आउने भर्बको फर्म जहिले पनि भर्बको थर्ड फर्ममा हुन्छ। तर यहाँ ह्याज पछाडि गो छ, गो भनेको भर्बको फर्स्ट फर्म हो। सो यो के छ त? ग्रामेटिकल्ली नै रङ छ। सो यो अप्सन हुने चान्सै भएन। सेकेन्ड अप्सन भनेको गोज भनेर छ। सो गोज भनेको प्रेजेन्ट टेन्स हो, यो भर्ब 5 को फर्ममा हो। तर रुल अनुसार के हो त? It is time, it is high time, it is about time पछाडि कुनै सब्जेक्ट आएको छ भने त्यो सब्जेक्ट पछाडि आउने भर्ब जहिले पनि सिम्पल पास्ट टेन्स यानि भर्बको सेकेन्ड फर्ममा हुनुपर्छ। सो गोज भनेको भर्बको फिफ्थ फर्ममा छ, प्रेजेन्ट टेन्समा छ। सो यो राइट हुने त कुरै भएन, यो अप्सन पनि मिल्दैन। अब वेन्टमा जाने हो भने वेन्ट भनेको सो यो भर्बको सेकेन्ड फर्म हो। यहाँ ठ्याक्कै हामीलाई के चाहिएको थियो त? भर्बको सेकेन्ड फर्म यानि सिम्पल पास्ट टेन्स चाहिएको थियो। सो करेक्ट एन्सर के हुने भयो त? वेन्ट हुने भयो। सो के भयो त? It is high time she went to the bed right answer हुने भयो। अब हामी सेकेन्ड क्वेसनतर्फ जाऊँ। सेकेन्ड क्वेसनमा के छ त? इच मेन एन्ड वुमेन, अनि त्यहाँ ब्ल्याङ्क दिएको छ, to die one day on this earth भनेको छ। र हामीलाई अप्सन दिएको छ ह्याज, have र आर भनेर हामीलाई अप्सन दिएको छ। यो मध्ये राइट अप्सन के हो त? त्यो थाहा पाउन तपाईँलाई रुल थाहा हुनु पर्यो। अब रुल तपाईँलाई थाहा छैन भने त्यो थाहा पाउन तपाईँलाई के चाहिन्छ त? तपाईँलाई रुल ट्रिकहरू थाहा हुनुपर्ने हुन्छ। अब ट्रिक के हो त भन्दाखेरि यदि कुनै सेन्टेन्समा इच भनेर आएको छ, हैन, एभ्री जस्तो वर्ड आएको छ भने त्यो सब्जेक्ट सधैँ के हुन्छ त? सिङ्गुलर हुन्छ, हैन। यदि कुनै सेन्टेन्समा तपाईँले इच देख्नुभयो, एभ्री देख्नुभयो, र त्यो एज अ सब्जेक्टको रूपमा आएको छ भने त्यो सधैँ के हुन्छ त? सिङ्गुलर हुन्छ। अब किन हुन्छ त भन्दाखेरि हामीले यदि यो क्वेसनलाई हेर्ने हो भने क्वेसनमा के छ त? इच मेन एन्ड वुमेन भनेको छ। अब इच मेन एन्ड वुमेन भन्दाखेरि त्यहाँ दुईजना छन्, मेन र वुमेन छन्, तर इच शब्दले के भनेको छ त? प्रत्येक एक एकजना भन्न खोजेको हो। सो प्रत्येक एक एकजना भन्नु भनेको के हो त? सिङ्गुलर हो। सिङ्गुलर सब्जेक्टले सधैँ के गर्छ त? सिङ्गुलर भर्ब नै लिन्छ। फेरि एकचोटि म यो रिपिट गर्न चाहन्छु हैन, यदि तपाईले सेन्टेन्समा चाहिँ इच अथवा एभ्री भन्ने शब्द देख्नुभयो, त्यो शब्द एज अ सब्जेक्टको रूपमा आएको छ भने त्यो सधैँ के हुन्छ त? सिङ्गुलर हुन्छ। किन सिङ्गुलर हुन्छ त भन्दाखेरि त्यहाँ इच मेन एन्ड वुमेन भनेको छ। इच मेन एन्ड वुमेन भन्दाखेरि त्यहाँ मेन र वुमेन दुईजना देखि तापनि इचले चाहिँ के भन्यो त? प्रत्येक एक एकजना भनिरहेको छ, एकजनाको कुरा गरिरहेको छ। सो त्यो सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टले सधैँ सिङ्गुलर भर्ब नै लिन्छ, त्यही भएर त्यहाँ अब आउने भर्ब के हुनु पर्यो त? सिङ्गुलर भर्ब हुनु पर्यो। अब हामीले अप्सनमा हेर्ने हो भने ह्याज, have र आर भनेर हामी देख्न सक्छौँ। Have plural हो, आर प्लुरल हो, ह्याज मात्रै के छ त त्यहाँ? सिङ्गुलर भर्ब छ, त्यही भएर ह्याज के भयो त? करेक्ट एन्सर भयो। So each man and woman has to die one day on this earth के हुन्छ त? हाम्रो करेक्ट एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर सी तर्फ जाऊँ। क्वेसन नम्बर सीमा के भनिएको छ त भन्दाखेरि people demand that the government's new tax policy, अनि त्यहाँ हाम्रो ब्ल्याङ्क दिएको छ, चेन्ज्ड भनेको छ। अनि त्यहाँ हामीलाई केही अप्सन दिएको छ। अप्सन के दिएको छ त भन्दाखेरि बी भनेर दिएको छ, can be भनेर दिएको छ, मे बी भनेर दिएको छ। अब यसको लागि पनि एउटा ट्रिक छ। के ट्रिक भन्दाखेरि यदि सेन्टेन्समा डिमान्ड हैन, सजेस्ट, इन्सिस्ट, रिकमेन्ड जस्तो शब्द आउँछ र त्यसको पछाडि ड्याट लागेको छ भने ड्याट पछाडि आउने भर्ब सधैँ के हुन्छ त? भर्बको फर्स्ट फर्ममा हुन्छ। फेरि एकचोटि दोहोऱ्याइदिन चाहन्छु, ट्रिक के छ त भन्दाखेरि यदि कुनै एउटा सेन्टेन्समा तपाईँले डिमान्ड आएको देख्नुभयो अथवा सजेस्ट आएको देख्नुभयो, इन्सिस्ट आएको देख्नुभयो, रिकमेन्ड आएको देख्नुभयो र त्यसको ठ्याक्कै पछाडि द्याट लागेर आएको छ भने त्यो द्याट पछाडि आउने भर्ब सधैँ के हुँदो रहेछ त? भर्बको फर्स्ट फर्ममा हुँदो रहेछ। यो रुललाई के भनिन्छ त? सबजङ्क्टिभ मुड भनिन्छ। अब हामीले अप्सनमा हेर्ने हो भने अप्सनमा भर्बको फर्स्ट फर्म भएको एउटा भर्ब कुन छ त भन्दाखेरि बी भन्ने भर्ब छ। बी भनेको भर्बको फर्स्ट फर्म, यो बेस फर्म हो, is, am, are, was, वेयरको यो चाहिँ के हो त? बेस भर्ब हो, यानि भर्बको फर्स्ट फर्म हो। यहाँ can be र मे बी लाग्दैन, किनभने द्याट पछाडि आउने भर्ब जहिले पनि भर्बको फर्स्ट फर्म मात्रै हुन्छ। द्याट पछाडि किनभने द्याट पछाडि आउने भर्ब सधैँ के हुन्छ त? भर्बको फर्स्ट फर्म मात्रै हुन्छ, अरू केही जोडिएको हुँदैन। अब हामी क्वेसन नम्बर डी तर्फ जाऊँ। क्वेसन नम्बर डीमा के क्वेसन छ त भन्दाखेरि my friend खाली ठाउँ छ his expensive mobile while he was walking भनेर क्वेसन छ। र यहाँ अप्सन हामीलाई तिनवटा अप्सन दिएको छ। के के? एउटा ह्याड ड्रप्ड भनेर छ, अर्को ड्रप्ड भनेर छ, अर्को ह्याड टु ड्रप भनेर छ। अब यो मध्ये राइट अप्सन के हुन्छ त? त्यो थाहा पाउन पनि हामीलाई ट्रिकहरू थाहा हुनुपर्ने हुन्छ। अब सबै ट्रिकहरूको कलेक्सन मैले कहाँ राखेको छु त? रेकर्डेड क्लासेसमा राखेको छु। रेकर्डेड क्लासेस पर्चेस गरेर आफ्नो एक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईँ वाट्सएपको नम्बर देख्न सक्नुहुन्छ, त्यो नम्बरमा मेसेज गरेर तपाईँ हाम्रो कोर्स पर्चेस गर्न सक्नुहुन्छ। अब यसको ट्रिक के हो त भन्दाखेरि पास्टमा कुनै लामो काम चलिरहेको थियो र त्यो बीचमा एक्कासी कुनै छोटो काम भयो भने त्यो एक्कासी हुने कामलाई चाहिँ हामी के गर्छौँ त? सिम्पल पास्ट टेन्समा चाहिँ हामी लेख्छौँ। फेरि एकचोटि भनिदिन्छु, पास्टमा कुनै लामो काम चलिरहेको थियो, जस्तै हामीले क्वेसनमा हेर्ने हो भने पास्टमा के भइरहेछ त? He was walking भनेको ऊ हिँडिरहेको छ हैन, त्यो लामो काम चलिरहेको छ, तर बीचमा एक्कासी कुनै छोटो काम भयो, तर त्यो ऊ हिँडिराख्दा बिचमा के गर्यो अरे त? उसले एक्सपेन्सिभ मोबाइल, एकदम महँगो मोबाइल चाहिँ झार्यो अरे, यानि त्यो छोटो झार्ने काम छोटो काम भइरहेको छ।
अब त्यो एक्कासी हुने हैन, त्यो एक्कासी हुने बिचमा त्यो एक्कासी हुने छोटो कामलाई चाहिँ हामीले के गर्नुपर्छ त? सिम्पल पास्ट टेन्स यानि भर्बको सेकेन्ड फर्ममा लेख्नुपर्ने हुन्छ। सो अब सिम्पल पास्ट टेन्सलाई हामीले अप्सनमा खोज्नु पर्यो। ह्याड ड्रप्ड भनेको यो त पास्ट पर्फेक्ट हो, यो त लाग्ने कुरै भएन। ड्रप्ड भनेर छ हैन, ड्रपको भर्बको सेकेन्ड फर्म ड्रप्ड हुन्छ। सो यो भर्बको सेकेन्ड फर्म हो, त्यही भएर ड्रप्ड के हुन्छ त? करेक्ट एन्सर हुन्छ। अर्को अप्सन भनेको ह्याड टु ड्रप भनेको यो त ग्रामेटिकल्ली नै रङ छ। अब किन रङ छ त भन्दाखेरि had plus to plus verb वानको प्रयोग हुन्थ्यो, तर यहाँ भर्ब फाइभको प्रयोग भएको छ। सो के थाहा पाउनु पर्यो, had plus to plus verb one use हुनुपर्थ्यो यो ग्रामेटिकल्ली करेक्ट हुनको लागि, तर यो चाहिँ के छ त? ह्याड टु ड्रप्स ग्रामेटिकल्ली नै रङ छ। टु पछाडि भर्ब वान लाग्छ, भर्ब फाइभको प्रयोग हुँदैन। सो एक्चुअल रुल के रहेछ त भन्दाखेरि, सो यसलाई समराइज गर्ने हो भने एक्चुअल रुल के रहेछ त भन्दाखेरि पास्टमा कुनै लामो काम चलिरहेको थियो हैन, ऊ त हिँडिरहेको थियो नि त, कहाँदेखि कहाँसम्म हिँडेको थाहा छैन, ऊ हिँडिरहेको थियो, लामो काम भइरहेको थियो। तर बिचमा एक्कासी कुनै छोटो काम भयो भने हैन, के भयो त छोटो काम? उसले आफ्नो एक्सपेन्सिभ मोबाइललाई चाहिँ बिच बाटोमै झार्यो अरे, एउटा छोटो काम भयो। त्यो एक्कासी हुने छोटो कामलाई हामी सिम्पल पास्ट टेन्समा लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ my friend dropped हैन, सिम्पल पास्ट टेन्समा लेख्नको लागि त भर्बको सेकेन्ड फर्म प्रयोग गर्नुपर्छ। सो भर्बको सेकेन्ड फर्म अप्सनमा कहाँ छ त? ड्रप्डमा छ। त्यही भएर my friend dropped his expensive mobile while he was walking के हुन्छ त्यसको करेक्ट एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर फिफ्थ यानि क्वेसन नम्बर ई तर्फ जाऊँ। क्वेसन नम्बर ईमा के छ त? Not only अनि खाली ठाउँ छ, they read but they also played भनेको छ हैन। अब यो खाली ठाउँमा हामीलाई भर्नको लागि अप्सन के दिएको छ त? डु भनेर दिएको छ, ह्याड भनेर दिएको छ र डिड भनेर दिएको छ। अब यसलाई बुझ्नको लागि हामीलाई ट्रिक चाहिन्छ, कुन हो राइट अप्सन भनेर हैन। यस्तो रुललाई चाहिँ, यस्तो ट्रिकलाई चाहिँ इङ्ग्लिस ग्रामरमा चाहिँ इन्भर्जन भनिन्छ हैन, लाई इन्भर्जन भनिन्छ हैन। अब इङ्ग्लिसमा केही यस्ता नेगेटिभ शब्दहरू छन् जस्तै not only हैन, नेभर अथवा हार्डली अथवा स्क्यार्सली भनेर छन् हैन। यदि सेन्टेन्सको सुरुमै not only आयो भने यसले चाहिँ दादागिरी देखाउँछ। के दादागिरी देखाउँछ त भन्दाखेरि यसले सेन्टेन्सलाई नर्मल तरिकाले बस्न दिँदैन, यसले सेन्टेन्सलाई क्वेसनको स्ट्रक्चरमा त बस्नुपर्छ है भनेर चाहिँ फोर्स गर्छ। फेरि एकचोटि भनिदिन्छु, यदि कुनै सेन्टेन्सको सुरुमा नेगेटिभ वर्डहरू आए, जस्तै not only भनेर आयो, नेभरली भनेर आयो, हार्डली भनेर आयो, स्क्यार्सली भनेर आयो भने यसले दादागिरी देखाउँछ। यी शब्दहरूले दादागिरी देखाउँछ कि यसले त्यो सेन्टेन्सलाई नर्मल्ली बस्न दिँदैन, यसले सेन्टेन्सलाई क्वेसनको स्ट्रक्चरमा चाहिँ बस्नको लागि चाहिँ फोर्स गर्छ, बाध्य बनाउँछ। अब यसबाट हामीले के बुझ्ने त भन्दाखेरि not only पछाडि सिधै सब्जेक्ट आउन पाउँदैन हैन, पहिला हेल्पिङ भर्बहरू चाहिँ आउनुपर्ने हुन्छ। अब कसरी त भन्दाखेरि तपाईँले त्यहाँ हेर्ने हो भने क्वेसनमा त्यहाँ यदि not only they read भनेको भए त्यो नर्मल हुन्थ्यो, त्यस्तो गर्न मिल्दैन थियो। Not only अनि त्यहाँ तपाईँलाई चाहिँ त्यहाँ के आउनुपर्छ त अब हेल्पिङ भर्ब आउनुपर्छ अनि मात्रै they did भनेर लाग्नुपर्छ, they read भनेर लाग्नुपर्छ अनि त्यो चाहिँ के हुन्छ त क्वेसनको स्ट्रक्चरमा जान्छ। अब त्यहाँ हेल्पिङ भर्ब त लाउने भनियो, अब कुन टेन्समा लगाउने त हेल्पिङ भर्ब भन्दाखेरि अब हामीले यो सेन्टेन्सको पछाडिमा हेऱ्यौँ भने हैन, पछाडि गएर हेऱ्यौँ भने not only खाली ठाउँ छ they read but they also played भनेर हेऱ्यौँ भने त्यो प्लेड भन्ने शब्द आएको छ। प्लेड भनेको के हो त? भर्बको सेकेन्ड फर्म यानि पास्ट टेन्स हो। सो पछाडि पास्ट टेन्स छ भने अगाडि पनि के हुन्छ त? पास्ट टेन्स नै चाहिन्छ। अब हामीले पास्ट टेन्स यानि भर्बको सेकेन्ड फर्मलाई चाहिँ अप्सनमा खोज्नुपर्छ। अब डुलाई हेऱ्यौँ भने do present tense हो हैन, ह्याड भन्यौँ भने ह्याड पास्ट पर्फेक्टमा हुन्छ हैन। अब डिडलाई हेर्ने हो भने डिड मात्रै के छ त? भर्बको सेकेन्ड फर्म यानि सिम्पल पास्ट टेन्समा छ। सो त्यही भएर डिड के हुन्छ त? करेक्ट एन्सर हुन्छ। Not only did they read but they also played हुन्छ। Not only पछाडि डाइरेक्टली सब्जेक्ट नलगाउने हैन, त्यो सब्जेक्टभन्दा अगाडि हामीले हेल्पिङ भर्ब प्रयोग गर्नुपर्ने हुन्छ।
कुन भर्ब प्रयोग गर्ने त भन्दाखेरि त्यो सेन्टेन्स कुन फर्ममा छ त, पछाडि पास्टमा छ, प्लेड भनेर पास्टमा छ भने अगाडि पनि के हुनु पर्यो त, भर्बको सेकेन्ड फर्म हुनु पर्यो, सिम्पल पास्टमा हुनु पर्यो। त्यही भएर यहाँ डिड लागेको। सो यसरी तपाईँ इजी वेमा, यदि तपाईँलाई ट्रिक थाहा भयो भने इजी वेमा तपाईँ एक्जाममा सोधेका क्वेसनहरू गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई ग्रामर पार्ट एकदम अप्ठ्यारो लाग्छ, यस्ता ट्रिकहरू, यस्ता रुलहरू तपाईँलाई थाहा छैन भने आज नै स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा म्यासेज गरेर हामीसँग बिजनेस इङ्ग्लिसको बिबिएस फर्स्ट इयरको रेकर्डेड क्लासेस लिन सक्नुहुन्छ।